साथीहरू, आजको निबन्धको शीर्षक रहेको छ अनुशासन। अनुशासन भनेको नियमको पालना हो। मानव समाज नियममा चलेको हुन्छ। समाजका घर, परिवार, विद्यालय, सङ्घ संस्था सबैका आफ्नै नियम हुन्छ। तिनै नियमहरूको पालना गर्नु अनुशासन हो। अनुशासनको पालनाले व्यक्तिको आचरण र व्यवहार सुध्रिन्छ। राम्रो आचरण र व्यवहार हुने मानिस हरेक क्षेत्रमा सफल हुन्छ। यो संसार अनुशासनमा चलेको छ। प्रकृतिको हरेक कुराहरूका आआफ्नै नियम छन्। रातपछि दिन हुन्छ, दिनपछि रात हुन्छ, घाम लाग्छ, जुन लाग्छ, बादलले पानी बर्साउँछ, ऋतुहरू बदलिन्छ, बोट बिरुवाले फल दिन्छ, आगोले पोल्छ, हिउँ चिसो हुन्छ, वर्षामा पानी पर्छ, हिउँदमा जाडो हुन्छ, हावा चल्छ। प्रकृतिका अनुशासनमा यी र यस्तै अनेक उदाहरण छन्। प्रकृतिबाट मानिसले अनुशासन सिक्नुपर्छ। मानिसले हरेक काममा अनुशासनको पालना गर्नुपर्छ। हिँड्दा, बस्दा, खाँदा, सुत्दा सबै काममा अनुशासन हुन्छ। बाटो हेरेर हिँड्नुपर्छ, ठाउँ हेरेर बस्नुपर्छ, ठिक्क खानुपर्छ, ठिक्क समयमा सुत्ने र ठिक समयमा उठ्ने गर्नुपर्छ। ठुलालाई आदर गर्नु र सानालाई माया गर्नु पनि अनुशासन हो। अनुशासनबाट मानिसको बानी सुधार हुन्छ। राम्रो बानी बेहोरा भएका मानिस समाजमा प्रतिष्ठित हुन्छन्। अनुशासनबाट हरेक क्षेत्रका मानिसलाई फाइदा हुन्छ। व्यापारीको व्यापार सप्रिन्छ, खेलाडीले खेल जित्छ, नेताले नाम कमाउँछ, योद्धाले लडाईँ जित्छ, प्रतियोगीले पुरस्कार पाउँछ। संसारमा जति पनि मानिस चर्चित भए ती सबै अनुशासित थिए। विद्यार्थी जीवनमा अनुशासन अति आवश्यक छ। अनुशासित विद्यार्थी समयमा विद्यालय जान्छ, आफ्नो पाठ खुरुखुरु पढ्छ, दिएको गृहकार्य पुरा गर्छ, नजानेको कुरा नडराई सोध्छ, गुरु आज्ञाको पालना गर्छ, साथीभाइसँग मेलमिलाप गर्छ, खराब सङ्गतमा लाग्दैन। यस्तो विद्यार्थी सधैँ सफल हुन्छ। उसका लागि कुनै कुरा कठिन हुँदैन। ऊ सबैको प्यारो हुन्छ। भविष्यमा उसको जीवन सुखी हुन्छ। अनुशासनको पालना नगर्ने कोही पनि सफल हुँदैन। नियम कानुनको उल्लङ्घनबाट समाजमा अशान्ति हुन्छ, झैझगडा हुन्छ, डर त्रास फैलिन्छ, जीवन जिउन अति कठिन हुन्छ। त्यसैले समाजका हरेक क्षेत्रका मानिस अनुशासित हुनु जरुरी छ। अनुशासन सफल जीवन जिउने कला हो। अनुशासनले मानिसलाई सभ्य, शिष्ट र सुसंस्कृत बनाउँछ, सफलताको सिँढी चढाउँछ अनि प्रतिष्ठा दिलाउँछ। त्यसैले अनुशासन मानिसको गहना हो। यसको पालना सबैले गर्नुपर्छ।